खोला बढ्दै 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 आयो। ठुलो सङ्ख्यामा तपाईँको काठहरू बगाएर ल्यायो। जोड्ने पुल हो त्यो पुरै तपाईँको बगाएर हो तलसम्म ल्याएको छ।
हजुर।
पुरा यो ढुङ्गा बगाएर डङ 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 आवाज आउने, भूकम्प आएको जस्तो। अनि तपाईँको यो छालाहरू पड्किने, प्याट्ट प्याट्ट पड्किने, अनि विभिन्न ठाउँमा आगो बल्या बल्या गर्ने, आगो पनि बल्दै बल्दै आएको थियो।
हो।
त्यो लामटाङको हिमाल मुनि चाहिँ तपाईँको ठुलो सङ्ख्यामा पहिरो गएको छ। मेरो पसल बगायो, मोबाइल पसल बगायो।
हजुर।
मेरो लगभग तपाईँको 4.5 करोड क्षति भयो। हामी त्यो बेलामा एकदम हताशमा थियौँ, एकदम आत्तिको अवस्थामा थियौँ, बेहोसी अवस्थामा थियौँ। आफूलाई सम्हाल्ने, आफ्नो परिवारलाई सम्हाल्ने बाहेक हामीले अरू कुनै पनि कुराहरू सोच्न सकेनौँ। तर त्यो फोर्सले खोला आउने होइन कि लेदो काठहरू विभिन्न कुराहरू बगाएर लिएर बिस्तारै घचार्ने कि त्यसले। अनि मेरो सटर पनि प्रायःको सटर फुटाल्यो। त्यहाँबाट तपाईँको सर तपाईँको राइस कुकरदेखि हरेक कुराहरू निक्ल्यो बाहिर। अनि मोबाइलको ऱ्याक टक्क उचाल्यो, मोबाइलमा केही माटो लागेको थिएन, गएर टिप्न पनि सकिन्थ्यो। अब त्यो जाने कुराहरू भएन।
हजुरको नाम?
मेरो नाम सुन्दीप कुमार श्रेष्ठ।
कहाँ बस्नुहुन्छ?
म यहीँ तल बस्छु अहिले। अहिले चाहिँ बाढी घर पुरेको कारणले गर्दा माथि टाढामा बस्छु।
मेलम्चीमै हो घर?
हजुर, मेलम्चीमै घर मेरो।
अलिकति थोरै बताइदिनु न, सुरुको अवस्था कसरी के भयो?
सुरुको अवस्था चाहिँ तपाईँको इन्द्रावती खोला पारिपट्टि छ। इन्द्रावती खोलामा चाहिँ प्रभाव बढेको भन्ने हामीले समाचार पायौँ र खोला ठुलो बढेर आउँछ, तपाईँहरू मेलम्चीमा बस्न सक्ने अवस्था छैन, त्यहाँबाट तपाईँहरू चाँडोभन्दा चाँडो भाग्नुहोस् भन्ने खालको समाचार हामीले साथीहरूबाट पाइसके पछाडि, फोन मार्फत पाइसके पछाडि तपाईँको हामी चाहिँ खोलामा गएर हेऱ्यौँ, विशेष गरेर पुलमा। पुलमा गएर हेर्दाखेरि तपाईँको खोला बढ्दै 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 आयो। एक्कासी तपाईँको त्यस पछाडि तपाईँको के भयो भन्दाखेरि ठुलो सङ्ख्यामा तपाईँको काठहरू बगाएर ल्यायो। त्यो काठहरू तपाईँको त्यो पुललाई धेरै असर गर्ने खालको थियो र हामी त्यहाँ बस्न नसक्ने स्थिति भएपछि हाम्रो भागाभाग दौड सुरु भयो। र फेरि तपाईँको त्यो साम्य हुँदै गएर खोला घट्दै गइसके पछाडि त्यो रुखहरू बगाएर लगिसके पछाडि बेलुका 6 बजे तपाईँहरू मेलम्चीमा नबस्नु, यहाँ ठुलो पहिरो गएको छ भोताङमा, त्यहाँ चाहिँ भोताङमा पहिरो गएको त्यो जुन थुनिया छ त्यो खोल्यो भने तपाईँहरूको मेलम्ची बजार बगाउँछ, तपाईँ त्यहाँ कोही पनि नबस्नु भन्ने समाचार आयो।
कति बजेतिर तपाईँहरूलाई सूचना आयो? के भन्ने आयो? हो। ओहो, को आउनु भएको थियो?
हामीलाई फोन मार्फत कुरा भएको थियो।
फोन, अनि पछि सेनाहरू पनि आउनुभयो?
सेनाहरू पछि आउनु भएको होइन, सेनाहरू त भोलिपल्ट आउनु भएको थियो उता गर्ने।
कति? ए हे हे। अनि त्यस पछाडि के गर्नुभयो?
त्यसपछि हामीहरू सबजना भाग्न थाल्यौँ, हतार भयो भाग्न थाल्यौँ। र मेलम्ची बजार पनि, मेलम्चीको पनि माथि थुनिया छ भन्ने समाचार आइसकेपछि झन् मान्छेहरू प्रभावित भए र तपाईँहरू यो मेलम्चीको आसपास कहीँ पनि मान्छे नबस्नुहोस्, कुनै पनि घर बाँकी रहन, त्यो धेरै ठुलो बाढी आउनु लागेको छ, यहाँ ड्याम थुनेको छ, तपाईँहरू भाग्नुभयो हुन्छ भनिसकेपछि हामी भागाभाग गर्न सुरु गऱ्यौँ।
कहाँसम्म भाग्नुभयो?
हामी लगभग त्यहाँ तपाईँको माथि सेप ल्यान्डिङ स्कुलसम्म भाग्यौँ हामी, लगभग त्यहाँबाट 100 फिट माथि छ।
कति यहाँ तलका बासिन्दाहरू सबै भाग्नुभयो?
हजुर, सबैजना लगभग तपाईँको 300 घर धुरी
सामानहरू केही निकाल्न पाउनु भएन?
सामानहरू केही न, कोही कोहीले आफ्नो महत्त्वपूर्ण सामान निकाल्न पाए, कोही कोहीले निकालेन र कोही कोहीले त्यससम्म आउँछ भने भन्ने मजाक गरेर हामी त्यहीँ बसिरहेको थियौँ। हामी चाहिँ अब त्यो खोला माथि आउँदैन भनेर बसिरहेको थियौँ होइन। जब बसपार्कहरू बगाउन थाल्यो, त्यहाँ तल खोलाको छेउमा आमाहरूले बसपार्क थियो, त्यो बगाउन थाल्यो।
हजुर।
त्यहाँबाट फेरि तपाईँको अरू विभिन्न कुराहरू बगाउन थालेपछि हामी त्यहाँ बस्न थाल्यौँ।
जे होस्।
ढलान गरेर तिनवटा मात्रै क्षति भएको छ अहिले यहाँ मेलम्ची बजारमा। अरू चाहिँ धेरै घरहरू चाहिँ ढलान बाहेक अरू चाहिँ धेरै कुराहरू बगाएर ल्याएको छ। त्यो ट्रस बनाएको तपाईँले देख्नुहुन्छ यहाँ भर्खरै माथि, यहाँ तपाईँको टाइल कारखाना थियो, यो पनि पुरिएको पुरै क्षति चाहिँ भएको छ।
हो।
यो खालको ट्रसहरू त केही पनि बाँकी रहेको छैन।
हजुर।
तपाईँले देख्नुहुन्छ यो दुवाचोर जोड्ने, पाल्चोक जोड्ने, सेवाथाङ जोड्ने पुल हो, त्यो पुरै तपाईँको बगाएर हो तलसम्म ल्याएको छ।
हजुर।
यो पारिपट्टि दुईवटा घर ढल्केको छ माथि, तपाईँले देख्नुहुन्छ।
हजुर।
यो अवस्था छ अहिले।
पहिला यो खोला कहाँनिर थियो?
यो खोला त्यो पारिपट्टि भित्तामा बगेछ।
हजुर।
यहाँ तपाईँको आउने थिएन, यो खेतहरू थियो यहाँ।
हजुर।
अनि त्योभन्दा तपाईँको लगभग तपाईँको यहाँ 30 फिट मुनि खोला बग्थ्यो, अहिले तपाईँ 30 फिट मुनि हाइटमा छ यो खोला।
ए।
र तपाईँ खोलाले यतापट्टि बाटोपट्टि च्यापेको छ, तपाईँहरूको अहिले जुन गाडी फसिरहेको छ त्यहाँ च्यापेको थियो, हिजो खोला त्यहीँसम्म पुगेको थियो।
हजुर। हो।
अहिले त तपाईँको खोलाले अलिकति मोड दिएको छ।
त्यो गाडी आउँछ कि आउँदैन अब?
त्यो गाडी त माथि जाएन, यहाँबाट गयो भने पनि यहाँ माथिपट्टि अड्किन्छ, फेरि यहाँको खोला पनि छ,
हो? अब त्यहाँ जानलाई समस्या छ।
समस्या छ। डबल क्याबिन बुलेरो अथवा के भयो भने
यो खोला कत्रोसम्म देख्नुभयो त्यति बेला?
यो खोला तपाईँको लगभग यहाँ वारपारै हो, लगभग तपाईँले देख्नुहुन्छ अहिले भर्खर अनुमान गरेर 100 मिटर वारपार छ यो खोला।
100 मिटर पानी टन्न भरेर आयो।
हजुर, मजाले मजाले वारपारै छ यो। त्यस्तो हुन्छ। यो ढुङ्गा धेरै बगाइरहेको थियो। यो खोला आउँदाखेरि तपाईँको कस्तो अवस्था थियो भने यो माथि माथि डाँडामा नि मान्छे बस्न सक्दैन थियो। हामी खोलाको छेउमा बस्ने मान्छेले चाहिँ बानी परेको थियो खोलाको साउन्ड होइन, तपाईँ सुन्नु भएको छ नि, हाम्रो साउन्ड हामी सुन्दैन।
हो। हो।
अलि माथि माथि बस्ने मान्छेलाई पनि त्यो साउन्ड सुन्दैन थियो, तर उनीहरूले यतिसम्म सुने, उनीहरू पनि भागेर आए मेलम्ची बजारमा हेर्नलाई।
ए हे।
पुरा यो ढुङ्गा बगाएर डङ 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 आवाज आउने, भूकम्प आएको जस्तो। अनि तपाईँको यो छालाहरू पड्किने, प्याट्ट प्याट्ट पड्किने, अनि विभिन्न ठाउँमा आगो बल्या बल्या गर्ने, आगो पनि बल्दै बल्दै आएको थियो यहाँ।
हो। खास आगो के कारणले बल्यो?
आगो यो ढुङ्गा घर्षण भएर बलेको दुईवटा ढुङ्गाहरू यो ढुङ्गा हजुर आगो ज्वालै देखिन्थ्यो।
आगो ज्वालै देखिन्थ्यो?
तपाईँले देख्नु भएको छ ढुङ्गाहरू यो धेरै निकै सङ्ख्यामा यो यतिको हामीले चाहिँ अहिलेसम्म सपना पनि सोच्नु छैन, अहिले पनि हामीले पत्यार लागेको छैन यो ढुङ्गा कसरी आयो, कहाँबाट आयो भनेर। त्यति धेरै ढुङ्गा आएको छ।
हो। माथिबाट सबै खोलेर ल्यायो।
हजुर, ठुल्ठुलो ढुङ्गा त्यो मिसिनले पनि उचाल्न नसक्ने खालको ढुङ्गा छ।
खास यो माथि के भएर आएको हो त?
माथि तपाईँको हामीले अहिले भर्खर पछिल्लोपल्ट पाएको समाचार अनुसार चाहिँ तपाईँको थेमाङथाङ भन्ने ठाउँ चाहिँ लामटाङकै हिमालको मुनि पर्छ। त्यो लामटाङको हिमाल मुनि चाहिँ तपाईँको ठुलो सङ्ख्यामा पहिरो गएको छ। त्यो पहिरो तपाईँको बगाएर आउने क्रममा 25% भाग चाहिँ थुनेर बगाएर लिएर आएको, त्यही पहिरोले आज यो असर गरेको। र त्यो तपाईँको मेलम्ची हजुर ड्याम पानी जमेर त्यो एकचोटि खोल्ने क्रममा चाहिँ 25% मात्रै आयो र तपाईँको मेलम्चीले जुन खानेपानी काठमाडौँ लाने थियो त्यहाँबाट ड्याम बनाएको थियो, त्यो समेत भत्केर आउँदाखेरि यो असर हुन गएको हो।
त्यहाँ पहिरो झरेपछि ड्याम बनाएको थियो? खास चाहिँ दुईटा ड्याम एकैचोटि भत्केर आउँदाखेरि वारिपारीको भित्ता सोरसार गरेर होइन ठुलो बाढी आयो।
हजुर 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 हजुर। त्यसले तपाईँको माथि हेलम्बुमा धेरै क्षति पुऱ्याएको छ। जस्तै तपाईँ ग्याल्थुममा, माथि माङकालमा तपाईँको चौकी पलाएको छ, तपाईँको माथिको तिम्बुमा घरहरू लिएर गएको छ, ग्याल्थुममा तपाईँको घर लिएर गएको छ, चौडे बजारमा घर लिएर गएको छ। तर त्यहाँको पुललाई चाहिँ अलिक असर पारेको छैन, त्यो धेरै गहिरो भएको कारणले गर्दाखेरि।
अहिले के छ अवस्था?
अवस्था अब माथिको चाहिँ अवस्था हामीले देखेको छैन, तर नाजुक छ, यहाँभन्दा जस्तो नाजुक छ त्यहाँनिर।
मेलम्ची भन्दा हेलम्बु नाजुक हो।
हजुर, धेरै नाजुक छ त्यहाँनिर।
मेलम्चीको अवस्था चाहिँ कस्तो छ?
मेलम्चीको अवस्था अहिलेलाई तपाईँको यो खोलामा घरमा खोला पसिरहेको चाहिँ हामीले स्क्याभेटर लगाएर स्थानीय व्यक्तिहरू र स्थानीय सरकार नगरपालिका समन्वय गरेर हामी चाहिँ यो खोलामालाई घरमा आउने खोलालाई बाँध गरेर जालीहरू लगाएर ढुङ्गाहरूले छेकबार गरिरहेको छौँ। र अर्को कुरा तपाईँको त्यहाँनिर अहिले त्यसलाई पनि अझ त्यो समय छैन, किनकि अहिले बर्खा सुरु भएको छ, खोला एकदम बढेर आइरहने क्रम भइरहेको छ। र अहिले चाहिँ हामीले त्यो ठाउँमा जुन खोला बगिरहेको छ मेलम्ची बजारमा, त्यसलाई पहिलाको ठाउँमा बगाउन सक्यो भने हामी लगभग सफा गरेर मेलम्ची बजारमा बस्न सक्ने स्थिति छ अहिले चाहिँ।
जस्तो कि त्यहाँ अहिले डोजरहरू देखिन्छ, कतिवटा डोजर चलिरहेछ?
अहिले तपाईँको 5-6 वटा रोज चलिरहेको छ त्यहाँ।
5-6वटा डोजरहरू चलिरहेछ, दैनिक चलिरहेछ।
हजुर, चलिरहेको छ, दैनिक चलिरहेको छ, बेलुका पनि गएको।
कति त्यो डोजरहरूले चाहिँ कति खोल्यो अहिलेसम्म?
अहिलेसम्म तपाईँको लगभग त्यसले तपाईँको हाम्रो हिसाबमा 20% काम गरिरहेको छ। 20% मात्रै काम गरेको छ।
20-25% त्यति चाहिँ खोल्यो।
त्यो चाहिँ काम गरिरहेको छ।
जस त्यो खोलेपछि पहिलाको अवस्थामा मेलम्ची आउँछ त अब?
अब त्यसलाई अझ समय लाग्छ। त्यो तपाईँको जुन जति हाइटमा बाढी आएको थियो त्योभन्दा पनि तपाईँ 10-15 फिट हाइटसम्म तपाईँको बार लाउने, करिडोर लाउने, आरसिसी गर्ने के हुन्छ अब त्यो इन्जिनियरले हेरेर त्यो अनुसारले कटान गर्न सक्यो भने मेलम्ची फेरि पुनर्वास गर्न सकिन्छ।
जस अहिले मेलम्चीलाई सरकारले के गरिरहेछ?
अहिले तपाईँको यो अब यो अहिले भइरहेकोलाई यो अब तपाईँको अहिले यो मेसिन लगाउने मात्रै काम भएको छ, अरू के भएको छैन।
जो सरकारले चाहिँ फेरि यसलाई पुनर्स्थापना गर्नको निम्ति, पुनर्संरचना गर्नको निम्ति केही योजनाहरू केही छैन?
हजुर, त्यो खालको योजनाहरू भइरहेको छ होला, हामीले कता कता सुनिरहेको छौँ, यस्तै खालको योजनाहरू भइरहेको छ। के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, स्थानीय कुराहरू सरकारसँग मिलेर काम गरिरहेको छ।
जस मेलम्चीमा एकजना पीडित मध्ये तपाईँ पनि हो, कति क्षति भयो तपाईँको?
हजुर, मेरो लगभग तपाईँको 4.5 करोड क्षति भयो।
के के थियो?
मेरो पसल बगायो, मोबाइल पसल बगायो।
हजुर।
मेरो घरमा 2 तला 3 तलाको घर थियो, 2 तला मात्रै फिनिसिङ थियो, माथि तला फिनिसिङ गरेको थिएन। 2 तलाको सामान के पनि बाँकी रहेन, हजुर सबै बगायो।
सबै बगायो। बाढीले घरहरू बगाइरहेको थियो होइन, सामानहरू बगाइरहेको थियो। खास तपाईँको मोबाइल पसलबाट मोबाइलको सोकेस पनि बगाइरहेको थियो, तपाईँको हो त्यो?
हजुर, मेरो आफ्नै पसल हो त्यो।
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
म त्यतिखेर त्यो पसल बाहिर हो नर्सरी। पहिला त म भित्र थिएँ, अनि म चाहिँ त्यो घरमा अब खोला अब आउँदैछ, अब केही सामान निकाल्छु, चोटामा पुरै मेरो खाली छ एक फ्ल्याट, अनि तलबाट सामान निकाल्छु भनेर गएँ। घर जाँदाखेरि तपाईँको खोला मैले धेरै तल बगेको देखेँ कि अब चाहिँ खोला आउँदैन फर्केर भन्ने सोच बनाएको थिएँ। र त्यस पछाडि मैले तुरन्तै तपाईँको त्यस पछाडि त्यो खाटमा एकछिन बसिरहेको थिएँ, तलपट्टि पुरा सटर ब्ल्याक ब्ल्याक हान्नु थाल्यो। तर त्यो फोर्सले खोला आउने होइन कि, बिस्तारै लेदो काठहरू विभिन्न कुराहरू बगाएर लिएर बिस्तारै घचार्ने कि त्यसले अब असर गर्ने। अनि त्यस पछाडि म भागेर जाँदाखेरि बाहिर पुरा पानी आइरहेको रहेछ, अनि अलिकति हाम फाल्न जान त सकिन्थ्यो, खोला तरे पनि सक्छु, तर त्यो चाहिँ अलिकति मात्रै हाम फाले हिलो नलास् भन्ने हिसाबले अलिकति हाम फालेर अनि पारिपट्टि त्यो ठाउँमा गएर अलिकति त्यो पसललाई खिचेर बसेँ। अनि धेरै पानी बग्दै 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 आइसकेपछि तपाईँको सटरहरू फुटाल्न थाल्यो, त्यहाँको सबै सटर केही बाँकी रहेको छैन बजारको। अनि मेरो सटर पनि प्रायःको सटर फुटाल्यो, त्यहाँबाट तपाईँको सर तपाईँको राइस कुकरदेखि हरेक कुराहरू निक्ल्यो बाहिर। अनि मोबाइलको ऱ्याक टक्क उचाल्यो, मोबाइलमा केही माटो लागेको थिएन, गएर टिप्न पनि सकिन्थ्यो, अब त्यो जाने कुराहरू भएन। अनि भागा हजुर एकदम एकदम सबै कुराहरू बगायो।
यस आँखाले देखि देखि मोबाइलको सोकेस बगायो। कति थियो मोबाइल?
त्यहाँ मेरो लगभग 3 लाखको मोबाइल थियो।
सबै बगाए आफ्नै आँखा अगाडि।
हजुर सबै हजुर, मोबाइल राइसको सबै कुराहरू थियो त्यहाँ, बत्तीको सामान राख्थेँ, फ्रिजहरू थियो, टिभीहरू थियो, सबै कुरा राख्थेँ मैले त्यहाँ, मोबाइलको पार्ट्स पूर्जाहरू सबै राख्थेँ। धेरै ठाउँमा चाहिँ पुरेको अवस्थामा मैले तपाईँको अलिकति खानतलासी गरेर अब देखेको दराज आदि पुर्या छ, त्यसलाई पनि चाहिँ मान्छे लगाएर त्यो बालुवाहरू फालेर, फोहोरहरू फालेर, हिलोहरू फालेर दराजलाई सेभ गऱ्यौँ, लुगाहरू भिजेकोलाई यसो बनाउने कुराहरू सरसफाइ गर्ने कुराहरूमा लागिरहेको छ।
अहिले कहाँ बस्दै गर्नुहुन्छ?
अहिले माथि मेरो चाहिँ दिदी घर छ, अनि प्रायः मान्छे स्कुलमा बसिरहेको छ, स्कुलमै छ।
स्कुलमै छन्। त्यहाँको मेलम्चीवासीको अवस्था कस्तो छ?
हजुर, नगरपालिकाले त्यहाँ उनीहरूलाई खुवाउने रेखदेख गर्ने गरेको छ।
त्यहाँ अवस्था कस्तो छ?
अवस्था अहिलेसम्म त ठिकै छ,
बिमारी हुने, अस्वस्थ हुने समस्या छैन?
छैन छैन के छैन।
डक्टरहरू पनि आउनुहुन्छ?
डक्टरहरू नजिकै त्यहीँ छ, त्यहीँ पनि क्याम्प पनि चलाउनु भएको छ।
त्यहाँ हुनुहुन्छ है। जे होस् व्यवस्थापन राम्रो छ।
हजुर, व्यवस्था राम्रो छ।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई अहिले के भन्नु अब भन्ने अवस्था छैन तपाईँको, अब किनकि यो बर्खाको सिजन छ, जे होस् अब जे दुर्गति भइहालेको छ, अब यसलाई चाहिँ अब आउने कुराहरूमा चाहिँ यसलाई ध्यान दिएर चाहिँ यो खोलाले पार्ने प्रभाव कतिसम्म पार्न सक्छ। जुन चाहिँ मेलम्चीले खानेपानी लाँदाखेरि त्यो ड्याम बनाउँदाखेरि यदि त्यो ड्याम विस्फोटन भएको अवस्थामा चाहिँ कति चाहिँ क्षति पार्न सक्छ त, त्यो अब इन्जिनियर होइन, त्यो अनुसार विज्ञहरू मान्छे राखेर हामीलाई बजारमा सेफ ल्यान्डिङ अथवा करिडोर, जाली, तार जाली विभिन्न कुराहरू गर्नुपर्ने ठाउँमा उहाँहरूले कुनै कुनै कुरा व्यवस्था गरेर सिधै काठमाडौँ मात्रै पानी लाने फोकस गर्नुभयो।
हो।
त्यो अनुसारले पनि हामी क्षतिग्रस्त छौँ र अब यसो नहोस्। अब चाहिँ तपाईँको बजारमा कसरी सेभ गर्न सकिन्छ, जुन आएको बाढीभन्दा पनि 10-15 फिट माथिसम्म वाल लगाएर बजारलाई सेभ गरेर गर्न सकियो र यो भएको ढुङ्गाहरूलाई चाहिँ फुटाउन सकियो र पहिलाको धारमा खोला बगाउन सक्यो भने हामी आभारी हुनेछौँ र बजारलाई सरसफाइ गर्ने कुरामा सरकारले अलिकति सहयोग गर्नुभयो भने हामी पनि हातीमाला गरेर सहयोग गर्नेछौँ।
जस मेलम्ची ड्याम पनि भत्कियो, त्यो अब पानी काठमाडौँ जाँदैन, त्यो फेरि बनाउनु पर्यो पुनर्, धेरै भत्किया छ।
हजुर, ड्याम पनि भयो। अहिले तत्कालै जाएन। हजुर, धेरै बनाउनु पर्छ। हजुर हजुर, धेरै भयो।
के लाग्छ तपाईँले मेलम्ची ड्यामको कारणले पनि यस्तो भएको हो?
मेलम्ची ड्याम कारण पनि भएको हो। हजुर, दुईवटा कारण हो।
दुईवटा कारण होइन, एउटा माथिबाट
माथि हजुर थुन्यो, अनि तलपट्टि तपाईँको ड्याम पनि फुटेर आयो। त्यो खालको भइभर आउने समस्याको पहिल्यै त्यो बेला हुन्छ नि त, कुनै पनि विकास कार्यक्रम गर्दाखेरि के पनि गर्दाखेरि यस्तो भयो भने के गर्ने भन्ने कुरामा जानु पर्थ्यो।
भने
त्यो कुरामा चाहिँ उहाँहरूले सोच्नु भएन।
जस आफ्नो आँखै अगाडि आफ्नो करोडौँको सम्पत्ति बग्यो, डुब्यो
हजुर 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 हजुर, दिदी बगाएर लिएर गयो धेरै कुराहरू।
खोलाले,
त्यो घरवटा बगाएन, अरू त केही पनि छैन हाम्रो जग्गा।
तपाईँहरूको घरहरू पनि बगायो।
घर बाहेक घर छ, पुरेको छ, तिन तला घर टेढामा पुरेको छ पुरै, सामानहरू केही पनि बाँकी छैन, सबै कुरा पुरेर खुला दिँदै भएको छ। र जग्गाहरू त अब तपाईँले यहाँ देख्नुहुन्छ, मेरो ऊ त्यो पारिपट्टि जग्गा, त्यो डाँडामा भएको जग्गा, चारो पनि जग्गा अस्ति मात्रै बिक्री गर्नु लागि आह्वान गरेको थियो, अहिले तपाईँ त्यस्तो भएको छ है।
हजुर, कहाँनिर हो त्यो पारी जग्गा?
मान्छेले किने पनि उसको बिजोग हुन्थ्यो। ठ्याक्कै त्यो तपाईँको त्यो देख्नु भएको घरभन्दा अलिकति माथि, त्यो जुन ढल्क्यो घरभन्दा माथिपट्टि त्यो जग्गा छ नि, त्यो ठ्याक्कै पहिरो गएको ठाउँमै हो मेरो जग्गा चाहिँ।
हो हो, त्यो पनि तपाईँको जग्गा पनि ठ्याक्कै बाढीमै पर्यो।
हजुर, त्यहाँ हजुर, त्यो मात्र नभएको यहाँ तपाईँको हाम्रो यो जुन देख्नु भएको छ, यो तपाईँ देख्नु भएको साइड छ नि, यहाँ तपाईँको हामीले 100 रुपियाँ जग्गा चाहिँ भाडामा दिएको छौँ।
हो, अहिले डोजरहरू छ।
डोजरहरू भएको ठाउँ पनि पर्छ त्यो तल पुलमा, पुलदेखि माथि यहाँसम्म चाहिँ तपाईँको 100 रुपियाँ जग्गा हामीले भाडामा दिएको थियौँ अर्ग्यानिकलाई।
हजुर हजुर, अहिले
उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ।
दिनुभएको थियो, अब त्यो सबै बगायो।
उहाँहरूले पुरै बनाउनु भएको सबै कुरा, यहाँबाट सामानहरू लाने, दिनकै तपाईँको तरकारीहरू लाने उहाँहरूले गर्नुभयो, सबै क्षेत्र।
यो बाढी पहिरोले अरू के के क्षति गर्यो?
अरू तपाईँको धेरै कुरा चाहिँ तपाईँको पक्की घर मात्रै राखेर अरू चाहिँ तपाईँको यो यहाँ कमर्सियल घरहरू, तपाईँको सरकारले राहत दिएको घरहरू, भूकम्पमा राहत दिएको घरहरू चाहिँ सबै क्षतिविधि भएको छ। हजुर, र हाम्रो यो मेलम्ची बजारको पुरानो बजारमा चाहिँ अलिकति सरकारले चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि, हामी चाहिँ त्यो पुरानो बजारमा चाहिँ पहिला तपाईँको भूकम्पले जिरो लेभलमा सबै घरहरू भत्काएर जिरो लेभलमा स्थापना भएको र म लगायत चाहिँ मेरो विभिन्न कारणले गर्दाखेरि मैले राहत पाउन सकिनँ। त्यो बेलामा मैले सरकारी राहत पाइनँ भूकम्पको। र त्यहाँ चाहिँ तपाईँको सरकारले यसलाई त्यो पनि भयो र प्लसमा अहिले तपाईँको बन्दै गरेको घर भर्खर भर्खर 4-5 दिन मान्छे बस्दै गरेको, भर्खर भर्खर फिनिसिङ गर्दै गरेको घर त्यो भूकम्पको क्षतिविधिमा अहिले पनि यस्तो बाढी आएर चाहिँ हामीले पीडा थप पीडा गरेको छ। त्यस कारणले सरकारले त्यसलाई अलिकति विशेष ध्यान दिनुपर्ने हामी आभारी हुन चाहन्छौँ।
यहाँ अरू पनि क्षति भयो नि होइन, जस्तो कि ट्राउट माछा फर्महरू थिए, कहाँ थिए त्यो?
ट्राउट माछा फर्म, बङ्गुर फर्महरू यहाँ माथि पनि बङ्गुर फर्महरू छ, यहाँ माथि छ। ट्राउट माछा फर्म चाहिँ यहाँ तपाईँको 22 किलोमिटर माथि पर्छ।
तिनीहरू कतिवटा फर्म जति गयो?
लगभग तपाईँको फर्म तपाईँको 10-15 लाख फर्म लिएर गएछ यहाँसम्म चाहिँ। मेलम्चीमा हामीले देखाएको छ चाहिँ अब धेरै फर्महरू खोलेर मान्छेले राखेको हुनसक्छ, पछि पछि पनि हामी धेरै माथि नगएको होइन, तर देखेको सबै ठुल्ठुलो फर्म 10-15 छ यहाँ।
जस्तो कि त्यो दिन जब पहिलो बाढीको धक्का आयो होइन, त्यसको आवाजहरू, त्यसको थोरै स्मरणहरू कस्तो थियो, कसरी आयो,
हामी त्यो बेलामा एकदम हताशमा थियौँ, एकदम आत्तिको अवस्थामा थियो, बेहोसी अवस्थामा थियौँ। आफूलाई सम्हाल्ने, आफ्नो परिवारलाई सम्हाल्ने बाहेक हामीले अरू कुनै पनि कुराहरू सोच्न सकेनौँ। सबजना भागिरहेको अवस्था थियो बजार छोडेर। हामी बजारमा भएको कारणले गर्दाखेरि र साउन्ड सुनिरहेको थियो, खोला धेरै ठुलो आएको, धेरै ठुलो साउन्ड तपाईँको अब यो एकदम त्यो अब त्यो साउन्ड हामीले अब बयान गर्न सकिँदैन होइन।
कस्तो खालको साउन्ड सुन्नुभएको थियो?
त्यो साउन्ड त्यति खालको त्यति ठुलो साउन्ड थियो कि आवाजै अर्को फरक तरिकाको आवाजहरू एकदम गाडाङ गुडुङ गाडाङ गुडुङ आउने होइन। तपाईँको यहाँ चाहिँ तपाईँको यो ढुङ्गाहरू चाहिँ त्यो दब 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 पुरा भूकम्प नै लिएर आउने ढुङ्गाहरूले चाहिँ होइन, ढुङ्गा ढुङ्गा ठोकेर बिस्तारै बिस्तारै बगाएको हो। धेरै ठुलो बाढी आएको होइन, यो बिस्तारै आउने लेदो आउने हो। पानी पनि त्यस्तो जुन बगिरहेको पानी पानी थिएन, लेदो हो, पुरै लेदोमा लेदो मिसेर आएको जस्तो दही जस्तो आउने हो कि मही जस्तो होइन, दही जस्तो आएर पुरै बिस्तारै बिस्तारै भत्काउने, रुखपातहरू सब बोकेर आउने, त्यसमा मान्छेदेखि लिएर गाई भैँसी पनि आउने। तपाईँको माथिबाट लगभग तपाईँ यहाँबाट 11 किलोमिटर माथि, यहाँ तपाईँको 12 किलोमिटर तल, तपाईँको 22 किलोमिटर तल भैँसी बगाएर लिएर गएर उद्धार गरेको छ, जिउँदै भैँसी। त्यो तपाईँको लिएर उसले बच्चा पनि पायो पेट बोकेको भैँसीलाई। त्यसो पनि त्यो किनभने लेदोमा बग्यो हो कि बिस्तारै स्लो मोसनमा बग्दै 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 आयो कि त्यो।
यहाँका जनताहरू अथवा दाजुभाइ दिदीबहिनीहरूको कस्तो खालको रिएक्सनहरू थियो? कराउनु भयो, चिच्याउनु भयो, रुनुभयो?
एकदम एकदम कराउने चिच्याउने कोही सुतेको छैन त्यो बेलामा। र वरिपरि सँगसँगै भएको ठाउँहरूमा पनि माथि माथि बस्तीहरू पनि धेरै माथि माथि बस्तीमा पनि सुनेको छैन, किनकि यो साउन्ड त्यो माथि माथिसम्म पुगेको थियो। उहाँहरूले भन्नुहुन्थ्यो, म तपाईँहरू यहाँ के गरी बसिरहनु भएको छ, हामी माथि गाउँमा अब यहाँबाट लगभग तपाईँको 2 किलोमिटर माथिको गाउँहरूमा उहाँहरू पनि त्यहाँ एकदम आँतिरहनु भएको, उहाँहरू सुत्नु भएको छैन, त्यहाँ पनि हल्लाएको अवस्था भनेर उहाँहरूले भन्नुभएको थियो कि पुरा डङ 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 आवाज आउने होइन, कराउने। अब तपाईँको यो छाल यो अहिले पानी साल कराइरहन्छ, सही आवाज आएको छ। त्यो पानी लेदोको बेलामा चाहिँ तपाईँको पड्केर आउने कि ट्याट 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 पड्किने।
पड्किने, आगो बल्ने होइन?
हजुर, ढुङ्गा ढुङ्गा त्यो लेदोमा भएको कारणले गर्दाखेरि ढुङ्गा ढुङ्गा पड्केर आगो पनि बलेको देख्नु भएको छ ठाउँ।
कामना गरौँ अब फेरि यस्तो घटना नघटियोस्।
हजुर।
तपाईँले हामीलाई एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, विस्तृत जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।